तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो। नछुटो साथ नछुटो साथ ढुकढुकी तिमी यो मनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको। Thank you. हरेक क्षेत्रमा बाँच्न गाह्रो छ भन्छु म चाहिँ होइन। अब सुरु सुरुमा जसलाई पनि गाह्रो हुन्छ होइन, जुनै पनि क्षेत्रमा। जब त्यो क्षेत्रमा ऊ पर्फेक्ट भइसकेपछि उसलाई त्यही क्षेत्र सजिलो लाग्न थाल्छ होइन। अब नेपालमा सङ्गीत क्षेत्रमा गाह्रो छ भन्ने चाहिँ अब उसले गर्न नसकेको, कन्टिन्युटी दिन नसकेको कुरालाई म मान्छु होइन। म नेपालमै बसेर पनि केही गर्न सक्छु जस्तो मलाई फिल हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो किसिमको सोच कहिले पनि आउँदैन। तर विदेशमा गएर नेपालीहरूलाई चाहिँ गीत सुनाउनु ठुलो धेरै रहर छ र पुरा पनि भइरहेको छ। अन्य देशहरूमा पनि जानेछु।
कार्यक्रम जम्काभेट।
दर्शकवृन्द नमस्कार। अनलाइन मिडियाको यो कार्यक्रम जम्काभेटमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। म छु तपाईँको साथमा गणेश छेत्री। दर्शकवृन्द, यति बेला म 2855 सोनाम लोछारमा यति बेला कतारमा भइरहेको नेपाल प्रवासी तामाङ समाज कतारले आयोजना गरेको यो कार्यक्रममा छु भने यति बेला नेपालबाट आमन्त्रित कलाकारहरू हुनुहुन्छ। मेरो साथमा यति बेला एकजना कलाकार व्यक्तित्वलाई पाएको छु। उहाँ हुनुहुन्छ Chitwan idol first runner up हुनुहुन्छ भने नेपाली तारा सिजन 3 बाट सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँ हुनुहुन्छ शुरेश लामा। म उहाँसँग केही भलाकुसारी गर्न गइरहेको छु। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गरौँ है त। सुरेशजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
तपाईँ Chitwan idol first runner up अनि सिजन 3 को नेपाली तारा सेकेन्ड रनर अप हुनुहुन्छ र धेरै कुराहरू फेस गर्नु भएको छ। नेपालमा पनि एउटा यो जल्दो बल्दो ठिटो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्नु भएको छ र आज यो स्टेज प्रोग्राम गरेर यो कति स्टेज प्रोग्राम हो तपाईँको विदेशको?
मेरो विदेशको तेस्रो म हङकङ दुईचोटि गएँ, मलेसियाबाट सिधै यहाँ आएको छु। तेस्रो
भनेपछि यो तेस्रो प्रोग्राम गर्दै गर्दा एउटा यो नेपाली ठिटो एउटा किशोरले आज धेरै दर्शक र श्रोतालाई मन जितेको छ। यसमा यो मन जित्नुको पछाडि के छ?
यो मन जित्नुको पछाडि आज अब सबै अब लोसार मनाउन आउनु भएको छ होइन। अनि मलाई अब सानो देखेर पनि अब राम्रो गाउने भाइ भनेर माया गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ। अब जे होस्, अब भगवान्ले एउटा कला दिएको छ, गाउने कला होइन, अब त्यही गाउने कलाले नै होला मन जितेको।
एउटा भर्खरको सानो ठिटो, देख्दै माया लाग्दो ठिटो, त्यसैमा स्वरले जादु छर्न सफल व्यक्तित्व। तपाईँको स्वरमा लट्ठै भएको देखियो।
यो साङ्गीतिक माया होला सायद।
धेरै मिठो गीत गाउनुभयो, स्वर पनि त्यत्तिकै राम्रो। त्यसपछि धेरैलाई वान्स मोर पनि गाउनुभयो। आखिरी यहाँले अहिलेसम्मका गीतहरू कतिवटा गीतहरू गाइसक्नु भएको छ?
मैले अहिलेसम्म 50-60वटा गीत गाइसकेँ होइन। जुन चाहिँ अब आएको गीत चाहिँ जब जब तिम्रो साथहरू, फिल्ममा आएका गीतहरू, मैले फिल्म र एल्बम गीत गरेर चाहिँ 50-60वटा गीत अहिलेसम्म गाइसकेँ। र फिल्मको गीत बजारमा धेरै चलेको चाहिँ अब जब जब तिम्रो साथ फिल्म जोनी जेन्टलम्यानबाट, र लम्फू फिल्मको गीत पनि राम्रै चल्यो र ड्रिम गर्लको पनि राम्रै चल्यो। यस्तै धेरै फिल्महरूमा छन् गीतहरू जुन राम्रै राम्रै चलेको छन्।
आज शुरेश लामालाई यो ठाउँमा ल्याउन नेपाली तारा र चितवन आइडल त छँदैछ, त्यसको पछाडि कुन गीतले चाहिँ यहाँसम्म शुरेश लामालाई शुरेश लामा भनेर चिनाए जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि रियालिटी सो भनेको अब कलाकारलाई एउटा चिनाउने माध्यम त हो, तर अब गायकलाई चिनाउने भनेको उसको आफ्नो गीत नै हुन्छ होइन। सो अब मलाई शुरेश लामा भनेर अझै चिनाउने गीत चाहिँ मेरो यही जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो भन्ने गीत चाहिँ यसले गर्दा चाहिँ अझै मलाई यो ठाउँमा आउनलाई थप सहयोग मिलेको छ। नेपाली तारा त छँदै नै छ होइन। यो गीतले गर्दा चाहिँ अझै थप मलाई सपोर्ट मिलेको यहाँसम्म आउनुको लागि।
धेरै गीत गाउनुभयो, धेरैले मन पराइदिनु भएको छ। आज तपाईँले यो स्टेज प्रोग्राममा यो गीत नछुटाएको भए हुन्थ्यो नि भन्ने कुनै गीत छ?
होइन, मैले लगभग सबै गीत गाएँ होइन, एकदम रमाइलो गर्नुभयो सबैले।
म पनि एकदम खुसी छु।
एउटा यहाँ प्रस्तुति नभएको एउटा गीत सुनौँ न।
म ड्रिम गर्लको गीत सुनाउन चाहन्छु। तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, नछुटो साथ नछुटो साथ ढुकढुकी तिमी यो मनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको। Thank you.
आहा, कति मिठो छ स्वर पनि। अब तपाईँ स्टेज प्रोग्राम गर्ने क्रममा तत्कालै यहाँको योजना के छ?
अब पछि अब अरू विभिन्न देशहरूमा पनि मेरो
स्टेज प्रोग्रामहरू अफर कहाँको लागि छ, कहाँ जाँदै हुनुहुन्छ?
अब चाहिँ युकेको प्रोसेसमा छु अनि जापानको प्रोसेसमा छु। अब हेरौँ, अब मेन कुरा भनेको भिजा लाग्नु पर्यो है। अब प्रोसेसमा छु, भन्न सकिँदैन। अब नेपालमा चाहिँ थुप्रै ठाउँमा छन् अहिले।
एउटा कमन क्वेसन छ, धेरैले भन्छन् गीत सङ्गीतमा जिन्दगी छैन, बाँच्न गाह्रो छ कलाकारलाई। यसलाई तपाईँ कसरी रेक्टिफाई गर्नुहुन्छ?
हरेक क्षेत्रमा बाँच्न गाह्रो छ भन्छु म चाहिँ होइन। अब सुरु सुरुमा जसलाई पनि गाह्रो हुन्छ होइन, जुनै पनि क्षेत्रमा। जब त्यो क्षेत्रमा ऊ पर्फेक्ट भइसकेपछि उसलाई त्यही क्षेत्र सजिलो लाग्न थाल्छ होइन। अब नेपालमा सङ्गीत क्षेत्रमा गाह्रो छ भन्ने चाहिँ अब उसले गर्न नसकेको, कन्टिन्युटी दिन नसकेको कुरालाई म मान्छु होइन। किनकि अब सजिलो हुनेहरू पनि त छन् नि, त्यो पनि त हेर्नु पर्यो। उहाँहरूले कति स्ट्रगल गरेर अगाडि बढ्नु भएको होला, त्यो कुरा पनि बुझ्नु पर्यो होइन। यत्तिकै अब स्ट्रगलै नगरी होइन, एक दुई महिना यत्तिकै काठमाडौँको स्टुडियोमा घुमफिर गरेर बोर लागेर चाहिँ हार खानु चाहिँ त्यो एउटा मूर्खता हो। र हार खाएर यो भन्नु सङ्गीतमा जीवन छैन भन्नु मूर्खता हो होइन। सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि छ, मान छ, इज्जत छ, र त्यसको बावजुद यो क्षेत्रमा आर्थिक स्तरबाट पनि धेरै माथि उठेको छ यो क्षेत्र अहिले चाहिँ।
एउटा कुरा के छ भने तपाईँ देश विदेशका स्टेज प्रोग्राम गर्दै जाँदा धेरै कलाकारहरू यस्तै स्टेज प्रोग्राम गर्दै जाँदा राम्रो देशमा गइसकेपछि उतै प्लान हुने र उतै कोल्याप्स हुने क्रम पनि छ। यस्तो सोच छ कि छैन यहाँलाई?
मेरो त्यस्तो सोचै छैन, किनकि म त्यो सोचमा पर्दिनँ होइन। अब किनकि म आफूमा विश्वास लाग्छ होइन, भगवान्ले दिनुभएको एउटा कला छ, गला छ, म नेपालमै बसेर पनि केही गर्न सक्छु जस्तो मलाई फिल हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो किसिमको सोच कहिले पनि आउँदैन। तर हो, तर विदेशमा गएर नेपालीहरूलाई चाहिँ गीत सुनाउनु ठुलो धेरै रहर छ र पुरा पनि भइरहेको छ। अन्य देशहरूमा पनि जानेछु।
अब यहाँको आउँदै गरेको कुनै एल्बम छ?
एल्बम होइन, फिल्मका गीतहरू अझै पेन्डिङमा छन्।
यदि एउटा कुनै गीत तत्कालै आउँदैछ भने, रिसेन्टली आउँदैछ भने हामी त्यो सुन्छौँ।
तत्कालै अब त्यो फिल्मको गीतहरू चाहिँ हामीले यसरी मिडियामा अलि अगाडि भन्न नमिल्ने हुँदा यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर निकै नै राम्रो ब्यानरको फिल्ममा एकदमै धमाकासहित त्यो गीत आउनेवालामा छ। अबको केही महिना मात्रै छ, यहाँहरूले सुन्न सक्नुहुन्छ।
धन्यवाद दिन चाहन्छु। र यति बेला हाम्रो मुगलानी खबरको यो भिडियो हेर्नुभएका दर्शक श्रोताहरू र विश्वभरि शुरेश लामा भनेर चिन्नुहुने र नचिन्नुहुने र तपाईँको गीतलाई मन पराउनुभएका र गीत सुन्न छुटाउनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी मलाई साथ सपोर्ट सहयोग गरिदिनु होला। र आगामी दिनहरूमा धेरै राम्रा राम्रा गीतहरू निकाल्नेछु, हजुरहरूलाई मनोरञ्जन दिनको लागि, हजुरहरूको अन्तरात्मालाई आनन्द दिनको लागि अझै राम्रा राम्रा गीतहरू निकाल्नेछु र मलाई यहाँहरूको साथ सहयोग चाहिन्छ। Thank you so much यहाँसम्म पुर्याइदिनु भएकोमा धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जम्काभेट भने हाम्रो साथमा हुनुहुन्थ्यो एकदमै लक्का जवान, एउटा मिठो गीतमा, गीत र स्वरमा जादु सर्न सफल व्यक्तित्व, Chitwan Idol first runner up र नेपाली तारा सिजन 3 का सेकेन्ड रनर अप शुरेश लामा।